पन्तको हत्या भएको लामो समय बितिसक्दा पनि उनको हत्यारा को हो भनी पत्ता लगाउन सकेका छैनन्। निर्मलाले न्याय पाउनुपर्छ भनी नेपाली जनता सडकमै उत्रिए पनि बलात्कारका घटनाहरू सुनिन भने छाडेका छैनन्। पछिल्लो समयमा बम परिवारलाई निर्मला पन्तको हत्याको दोषी ठहराउँदै आएको छ। तर बम परिवारले यस विषयमा आफूलाई केही कुरा थाहा नभएको कुरा प्रत्येक मिडियामा खुलाउँदै आएका छन्। आफूहरूप्रति नभएको आरोप लगाएपछि बबिता बमले अब आफूहरूको भविष्य यहाँ नरहेको कुरा एक अन्तर्वार्तामा गरेकी छन्। नभएको आरोप लगाएर आफ्नो छोरीहरूको पढाइ बिग्रिएकोले गल्ती गरेको भए सजाय दिन पर्यो, होइन भने उनीहरूलाई मुक्ति गराइदिनु पर्यो भनेर निराश हुँदै गुनासो पोखेका छन् बम परिवारले। बम दिदीबहिनीहरू हिरासतमा भएकाले मिडियासँग आफूहरूले कुराकानी गर्न नपाएको र पन्त परिवार बाहिर भएकाले उनीहरूले एकहोरो र झुटो बोलेका कारण यो घटनाले ठूलो रूप लिन पुगेको हो, दुवै दिदीबहिनीहरूले बताएका छन्। जनताका कुराहरू मात्रै सही मान्ने हो भने सम्पूर्ण बम परिवार नै फाँसीको फन्दामा जान सक्छ, रोशनी बमकी आमाले भनेकी छन्। आफूहरू घरमा नभएको समयमा निर्मलाकी आमाले छोरीलाई धम्काएको कुरा पनि राखेकी छन्। पन्त परिवारभित्र पनि सम्बन्ध राम्रो नभएको र सरकारले पनि यसमा छानबिन गर्नुपर्छ, पन्त परिवारबाट केही भएको पनि हुन सक्छ भनी रोशनी बमका बुबा देवेन्द्र बमले बताएका छन्। नेपाल सरकारले छिटोभन्दा छिटो आफ्ना छोरीहरूलाई शान्तले बाँच्न देऊ, यदि दोषी छन् भने दोषी भनोस्, छैन भने छैन भनोस् भन्ने बम परिवारको चाहना रहेको छ।